www.majjakotv.com। दुई महान कलाकारहरू गुमाएर सारा चलचित्र नगरी रोएको बेला महानायक मानिने राजेश हमाल भने चिया कफी बोकेर मुस्कान दिँदै फोटो पोस्ट गर्ने राजेश हमालको अशोभनीय काम। ट्रेन्डिङको नम्बर 1 कब्जा गर्यो पल र पूजाको नयाँ गीतले। दयाहाङ र रेखाको निर्फुलले दर्शकलाई हलसम्म तान्ला। मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म अर्जुन केआर। सदाझैँ आज पनि मजाको टिभीको मजाको अपडेट्सको साथमा हाजिर भइसकेको छु। अपडेट सुरु गर्नुभन्दा अगाडि तपाईलाई भनिहालौँ कि मजाको टिभी तपाईले सब्स्क्राइब गर्नुभएको छ कि छैन। छैन भने आजै सब्स्क्राइब गरिहाल्नुहोस् अनि नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट्स तपाईले सजिलै समयमै प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ आजको अपडेट्सहरू। गएको दुई दिनमा नेपाली सिने क्षेत्रलाई अपूरणीय क्षति भएको छ। सिनेनगरीमा करिब 3 दशक काम गरेका यी दुई वरिष्ठ कलाकारहरू दीपक छेत्री र केशव भट्टराईलाई हामीले गुमाउनु पर्यो। केशव भट्टराई नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष समेत थिए। यी दुई महान कलाकारहरूलाई सिनेनगरीले गुमाइरहँदा सारा सिने क्षेत्र रोयो। देश विदेशमा रहेका चलचित्र प्रेमीहरूले श्रद्धाञ्जली र श्रद्धासुमन अर्पण गरे प्रत्यक्ष अप्रत्यक्ष रूपमा। कतिजना शव यात्रामा सहभागी भएर श्रद्धाञ्जली दिन आर्यघाटसम्म पनि पुगे। सरकारले पनि यी दुई कलाकारहरूलाई राष्ट्रिय सम्मान दियो अन्त्येष्टिमा। यो यत्तिकै दिइएको सम्मान होइन, पक्कै पनि यी कलाकारहरूले कलाको माध्यमबाट देशलाई दिएको योगदानको कदर हो। स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले पनि ट्विटरमा श्रद्धाञ्जलीका शब्दहरू लेखे यी कलाकारहरूका लागि। उनी पनि दुखी रहेको भनेर उनले बताए। उनले लेखे, बितेका दुई दिनमा हामीले प्रतिभावान दुई कलाकारहरू केशव भट्टराई र दीपक छेत्रीलाई गुमायौं। उहाँहरूको कला सधैँ हाम्रो स्मृतिमा रहनेछ। हार्दिक श्रद्धाञ्जली। शोकाकुल आफन्त र परिवारमा गहिरो समवेदना व्यक्त गर्दछु भनेर प्रधानमन्त्री स्वयंले लेखेका छन् ट्विटरमा। चलचित्र क्षेत्रका नयाँ पुराना धेरै कलाकारहरूले यी दुई कलाकारको बारेमा सामाजिक सञ्जालमा केही न केही त लेखे नै, तर चलचित्र क्षेत्रमा नै महानायक भनेर चिनिएका राजेश हमालले भने यी दुई कलाकारको बारेमा एक शब्द पनि खर्च गरेनन्, एक शब्द पनि लेखेनन्। आखिर किन, त्यो त उनलाई नै थाहा होला। तर सारा चलचित्र नगरी शोक मनाइरहेको बेलामा दीपक र केशवको बारेमा सामाजिक सञ्जालमा शोकका दुई चार शब्दहरू कोरिरहेको बेलामा राजेश हमालले भने एक शब्द पनि नलेख्नुलाई धेरैले राजेशको यो चाहिँ सेल्फ सेन्टर अथवा भनौँ एकलकाटे एउटा बानी भनेर पनि संज्ञा दिएका छन्। के उनी फिल्म फ्यामिलीका मेम्बर होइनन्? के उनलाई महानायक बनाउन यी दिवंगत कलाकारहरूले केही पनि भूमिका खेलेका छैनन् त? के एउटै चलचित्र नगरीमा एकजनाको मृत्युको खबरमा अर्कोले मुस्कानसहित फोटो सेयर गर्न सुहाउँछ? तपाईँ दर्शक आफै सोच्नुहोस् त, वास्तवमा सुहाउँछ त? धेरै सिनेमाहरूमा राजेश हमाल हिरो अनि दीपक छेत्री भिलेन बनेर काम गरेका छन्। उनीहरूले कैयौं पर्दाहरू सेयर गरेका छन्। त्यस्तै गरेर चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईसँग पनि राजेश हमालले कैयौं सिनेमाहरूमा सहकार्य गरे। केशवले बनाएका सिनेमामा राजेश हमाल हिरो भएर पनि काम गरेका छन्। उनीहरू सबै पुराना कलाकार हुन्। त्यो बेलादेखि सक्रिय भएर अहिलेसम्म काम गरिरहेका, एक अर्कालाई मजाले चिन्ने, एक अर्कासँग लामो सहकार्य गरेका, सँगै सुटिङ सेटमा खाना खाएका, कैयौं हप्ता सँगै बसेका, काम गरेका, तर पनि जीवनको अन्तिम घडीमा यो नश्वर चोला समाप्तिको बेलामा श्रद्धाञ्जलीका एक शब्द पनि खर्च नगरिनुले सबैले महानायक मानेका राजेश हमालप्रतिको मानिसहरूको हेर्ने नजरिया समेत फरक परेको छ। सारा चलचित्र इन्डस्ट्री रोएको बेलामा राजेश हमालले भने चिया कफी समातेको, थम्सअप गर्दै गरेको, मुस्कान दिँदै गरेको, ट्राभल गर्दै गरेका पोस्टहरू मात्रै सेयर गर्दै गर्नुले पक्कै पनि शोभा दिँदैन उनी जतिको छवि बनाएका नायकलाई। हुन त यी दुई कलाकारको देहान्तको बेलामा राजेश हमाल अमेरिकामा थिए। उनी आर्यघाटमा श्रद्धाञ्जली दिन उपस्थित हुन सक्ने कुरा त भएन, तर पनि उनले फेसबुकमै भए पनि उनीहरूको सम्झनामा केही शब्दहरू कोर्न सक्थे। तर उनलाई त चिया समातेको, कफी किन्दै गरेको फोटो पोस्ट गर्नमा नै फुर्सद थिएन। अमेरिकामै बस्दै आएका र यति बेला अमेरिकामा नै रहेका कतिपय कलाकारहरूले केशव र दीपकका बारेमा दुःख व्यक्त गर्दै पोस्टहरू गरेका थिए, दुःख मनाएका थिए। तर हमालले भने यी कुरालाई कुनै वास्ता नै गरेको देखिएन। सुखको बेलामा त हजारौं हुन्छन् नि हो हमालजी, साथ दिने भनेकै दुःखको बेलामा त हो नि, कि कसो?
हुन त हामीले पहिलेदेखि सुन्दै पनि आएका छौँ कि राजेश हमाल अलिक बढी सोसलाइज हुँदैनन्, अरूलाई त्यति वास्ता गर्दैनन्, उनी आफ्नै संसारमा रमाउँछन्, अलिक बढी सेल्फ सेन्टर छन् भनेर। खैर जे भए पनि खासमा फेसबुकमै लेख्दैमा या नलेख्दैमा कसैलाई सच्चा श्रद्धाञ्जली दिएको हुन्छ भन्ने पनि होला, तर पनि समाजमा बसिसकेपछि एउटै क्षेत्रमा काम गरेका साथीभाइको दुःख पीडामा थोरै मात्रै भए पनि सरिक भइदिँदा हामी जस्तो दर्शकलाई भने निकै खुसी नै लाग्छ। चलचित्र नगरीकै दुःखको घडीमा सिने क्षेत्रकै महानायक भनेर मानिने राजेश हमालले चिया कफी खाँदै गरेको, मुस्कान दिँदै गरेको, पोज पोजमा फोटो खिच्दै फेसबुकमा नहालिदिएको भए हुन्थ्यो कि भन्ने मात्रै हो। बाँकी त स्वयं हमालजीको मर्जी। तपाईलाई जानकारी गराउँ कि सिनेमा क्षेत्रका हमालका सहयात्रीदेखि लिएर नयाँ पुस्ताका अधिकांश कलाकारहरूले केशव र दीपकको मृत्युमा शोक मनाएका छन्। अभिनय कौशलमा पारङ्गत मानिएका कलाकार दीपक छेत्रीको शनिबार उनको घरमै सुतेकै ठाउँमा मृत्यु भएको थियो भने चलचित्र विकास बोर्डका अध्यक्ष तथा निर्माता केशव भट्टराईको आइतबार राति करिब 10:30 बजेतिर निधन भएको थियो। उनको उपचारका लागि राजधानीको ओम अस्पतालमा लगिएको थियो, तर अस्पताल नपुग्दै उनको निधन भइसकेको थियो। करिब एक वर्ष अगाडि मात्रै उनी चलचित्र विकास बोर्डको अध्यक्षमा नियुक्त भएका थिए। बोर्ड अध्यक्ष भएसँगै उनले विभिन्न खालका योजनाहरू समेत बनाएका थिए, तर चलचित्रको विकासका लागि उनले बनाएका योजनाहरू सबै पूरा हुन पाएनन्। हामी पनि यो शोकको घडीमा यी दुई महान कलाकारहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ अनि शोक सन्तप्त परिवारमा धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गरून् भनी प्रार्थना पनि गर्न चाहन्छौँ। जय नेपाली सिनेमा अनि जय हाम्रा कलाकारहरू। अब पल र पूजाको कुराकानी जोडौं मजाको टिभीमा। अभिनेता पल शाह र अभिनेत्री पूजा शर्माले अभिनय गरेको चलचित्र म यस्तो गीत गाउँछु दुईको तिम्रो घरको वरिपरि गीतले नेपालको युट्युबको नम्बर 1 ट्रेन्डिङ कब्जा गरेको छ। बुढासुबा डिजिटलको च्यानलबाट अपलोड भएको यो गीतले आइतबारदेखि नम्बर 1 मा स्थान जमाएको हो। केही दिनदेखि बुढासुबाको च्यानल ह्याक भएको छ र अर्कैको नाममा च्यानल रहे पनि गीतले भने दर्शकको मन जितिरहेको छ। विशेषतः गीतमा देखिएको पूजा र पलको केमिस्ट्रीलाई दर्शकले एकदमै रुचाएका छन्। यो गीत हेर्दा झैँ सुन्दा पनि उत्तिकै आनन्द दिने किसिमको छ। यसपालि गीतको अडियो र भिडियो दुवैमा निकै मेहनत गरिएको छ। सुदर्शन थापा निर्देशित यो चलचित्रमा अभिनेता पल शाह र अभिनेत्री पूजा शर्माको मुख्य भूमिका छ। म्युजिकल लभ स्टोरी फिल्म म यस्तो गीत गाउँछु 2 फागुनको 23 गतेबाट रिलिज हुँदैछ। अर्जुन पोखरेलको शब्द तथा संगीतमा तयार भएको यो गीतमा सोनाम थेप्देन र अस्मिता अधिकारीको आवाज रहेको छ, जुन गीत यतिबेला ट्रेन्डिङको नम्बर 1 मा छ। नेपाल र भारतको सिमानामा रहेको सन्दकपुर गाउँ, पानीटारको चियाबारी, इलाम, पाँचथर लगायतका स्थानमा 7 दिन लगाएर तयार पारिएको हो यो गीत र यो गीतलाई सौरभ लामाले खिचेका हुन्। युट्युब ट्रेन्डिङको पहिलो नम्बरमा सिनेमाको गीतले कब्जा गरिरहेको छ र यसले सिनेमाको निकै राम्रो हाइप पनि क्रिएट गरिरहेको छ। यसले गर्दा सिनेमाको इनिसियल बिजनेसमा निकै राम्रो असर पार्ने देखिन्छ। यसैबीच चलचित्र म यस्तो गीत गाउँछु का लागि the voice of Nepal 2 का टप 4 मध्येका एक सनी श्रेष्ठले गीत रेकर्ड गराएका छन्। सिनेमाको दुःखको काँडा बोलको गीतमा सनिसको आवाज रेकर्ड गराइएको छ। अर्जुन पोखरेलको संगीतमा रहेको यो सिनेमाको उक्त गीतमा सनिसको आवाज म्याच गर्ने भएको कारणले गर्दा नै उनलाई सिनेमामा लिइएको भनेर निर्माण टिमले जानकारी गराएको छ। उनको आवाजमा गीत रेकर्ड भएपछि गीत झनै दमदार बनेको भनेर संगीतकार अर्जुन पोखरेलले प्रतिक्रिया दिएका छन्। यता सनिस पनि आफूले चलचित्रबाट नेपाली सिनेमाको पार्श्व गायनमा ब्रेक पाएकोमा मक्ख देखिएका छन्। सनिसले आवाज दिएको यो गीतको छायाङ्कन भइसकेको छ र गीतको रफ कपीबाटै छायाङ्कन गरिसकिएको भए पनि फाइनल भोकल भने गायक सनिसको सुनिनेछ यो गीतमा। यो गीत दुःखको काँडालाई अब केही दिनमा नै सार्वजनिक गरिने भनेर निर्माण युनिटले जानकारी गराएको छ। चलचित्र म यस्तो गीत गाउँछु दुईलाई नायिका पूजा शर्मा र निर्देशक सुदर्शन थापाले मिलेर बनाएका हुन्। यो सिनेमामा पूजा र पलका अलावा दिनेश डीसी, हरिहर शर्मा, राजा राजेन्द्र पोखरेल, सोनिका रोकाया लगायत कलाकारहरूले अभिनय गरेका छन्। यो सिनेमाको कथा शिवम अधिकारी र दिनेश नेउपानेले लेखेका हुन्। मजाको टिभीमा अब एउटा चलचित्रको कुराकानी गरौँ। सिनेमाको नाम हो निर्फुल।
यो सिनेमामा दयाहाङ राई, रेखा थापा, शान्ति वाइबा लगायत कलाकारहरू छन्। यो सिनेमाले रिलिजको नयाँ मिति घोषणा गरेको छ। यसअघि पनि धेरै पटक प्रदर्शनको मिति सर्दै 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 फाइनल्ली अब भने फागुन 30 गतेबाट यो सिनेमा प्रदर्शनमा आउने जानकारी गराइएको छ। हुन त पछिल्लो समय दयाहाङ राईको त्यस्तै गरेर रेखा थापाकै चलचित्रले पनि हलमा कुनै कमाल गर्न सकिरहेको छैन। अब यो सिनेमाले कस्तो गर्ने हो कौतूहलता बढाएको छ। चलचित्र निरफुलको कुराकानी गर्दा यो सिनेमामा भूकम्पका कारणले गर्दा बिछोडिएको एक परिवारको प्रेम कथालाई देखाइएको छ। सिनेमालाई संचारकर्मी फुलमान बलले निर्देशन गरेका हुन्। यो सिनेमामा दयाहाङ राई, रेखा थापा, शान्ति वाइबाका अलावा बुद्धि तामाङ, पुष्कर गुरुङ, राजन खतिवड़ा, सरोज अर्याल, सरिता गिरी लगायत कलाकारहरूले अभिनय गरेका छन्। यो सिनेमालाई प्रमोद कार्कीले खिचेका हुन् भने चलचित्र निरफुलमा संगीत अर्जुन पोखरेलको छ। सिनेमाको सम्पादन निमेश श्रेष्ठले गरेका हुन्। यो चलचित्रलाई गणेश हिमाल क्षेत्रमा पर्ने रुबी भ्याली र काठमाडौँमा खिचिएको हो। मजाको टिभीको लागि आजको मजाको अपडेट यति नै। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र जाँदा जाँदै भनिहालौँ कि मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस् र नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट्सहरू तपाईँले सजिलै समयमै प्राप्त गर्न सक्नुहुनेछ। भन्दै तपाईँलाई पुनः एकचोटि धन्यवाद भन्दै अर्जुन केआर भन्न चाहन्छु। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।